महाविद्यालय दार्जिलिङ सरकारी महाविद्यालयमा सम्पन्न हुन गइरहेको दुई दिवसीय सङ्गोष्ठीका अध्यक्ष महोदया लगायत साहित्य अकादमीका संयोजक महोदय श्रीमान एसडी ढकालज्यू अनि मञ्चमा आसीन सम्पूर्ण वरिष्ठ विशिष्ट व्यक्तित्वगण, प्रेक्षागृहमा उपस्थित हुनुभएका सम्पूर्ण प्राध्यापक, शिक्षक, शिक्षिका, विद्यार्थीगण, यहाँहरू सम्पूर्णमा साहित्य अकादेमी सदस्य नेपाली भाषा परामर्श समिति म आशा मुखिया लामाको हार्दिक शुभ बिहानी अभिवादन यहाँहरू सबैलाई। र परिचयात्मक मन्तव्य प्रस्तुत गर्न म यहाँ प्रस्तुत भएकी छु। साहित्य अकादमी भारतको शीर्षस्थ साहित्य संस्थान हो। नेसनल एकाडेमी अफ लेटर्स यहाँलाई विदित भएकै कुरो हो। यद्यपि यसको स्थापना अनि हाम्रो नेपाली भाषाले त्यसमा अन्तर्भुक्ति पाउनु सम्बन्धी म यहाँ दुई चार कुराहरू विशेष विद्यार्थीहरूको निम्ति साझा गर्न चाहन्छु। यसको स्थापना सरकारी तौरमा साहित्य अकादमीको स्थापना 1952मा भएको हो, तर औपचारिक रूपमा यसले 12 मार्च 1954मा आफ्नो स्थापना अङ्गीकार गरेको हो। यसको औपचारिक उद्घाटन भएको 1954 12 मार्चमा। त्यसपछि हाम्रो भाषा नेपाली भाषाले निकै वर्ष पश्चात, झन्डै 10-11 वर्ष पश्चात सन् 1975 सालमा साहित्य अकादमीमा आफ्नो अन्तर्भुक्ति पाएको हो। यसको निम्ति हाम्रा अग्रजहरूले धेरै पापड बेलेका छन्। यसमा अन्तर्भुक्ति पाउनको निम्ति धेरै प्रयासहरू गरेका छन् र साहित्य अकादमीमा किन अन्तर्भुक्ति पाउन आवश्यक थियो त भन्दा हुँदै साहित्य अकादमीले भारतीय भाषाहरूको साहित्यको संरक्षण, विकास र प्रवर्धनमा जहिले तहिले काम गरिरहेको हुन्छ। उत्कृष्ट कृतिहरूलाई पुरस्कार र सम्मान दिइरहेको हुन्छ। भारतीय भाषाहरू बीच अनुवाद सृजना गरेर, अनुवादको सेतु तयार गरेर भारतवर्षका विभिन्न भाषाहरूसित सम्बन्ध कायम गरिरहेको हुन्छ। पुस्तक, पत्रिका, शब्दकोश, विश्वकोशहरूको प्रकाशन गरिरहन्छ र भारतीय भाषाहरूबीच साहित्यिक र सांस्कृतिक आदान प्रदान पनि साहित्य अकादमीले गरिरहेको हुन्छ। यसैले यसभित्र अन्तर्भुक्त हुन भारतीय नेपाली भाषा पनि अन्तर्भुक्त हुन अति आवश्यक थियो। साहित्य अकादमीले भारतका 24वटा भाषाहरूमा आफ्नो कार्यक्रम सञ्चालन गर्ने गर्छ। संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएका भाषाहरू 22वटा अन्तर्भुक्त भएका छन् भने त्यसमा अङ्ग्रेजी अनि राजस्थानी भाषालाई पनि मान्यता दिएको छ। यसोसले त्यहाँ 24वटा भाषाहरू अन्तर्भुक्त छन्। भारतीय नेपाली भाषिक समुदायले साहित्य अकादमी नयाँ दिल्लीमा प्रवेश पाउनुमा तत्कालीन नेपाली भाषी समुदाय बुद्धिजीवीहरूका, साहित्यकारहरूका, लेखकहरूका दशकौंसम्मको साहित्यिक आन्दोलन, संस्थागत प्रयासको फलस्वरूप नै 26 जनवरी 1975मा नेपाली भाषाले साहित्य अकादमीमा आफ्नो मान्यता प्राप्त गरेको हो। भारतीय सन्दर्भमा स्वतन्त्र आधुनिक साहित्यिक भाषाको रूपमा an independent modern literary language of India भनेर साहित्य अकादमीको सम्मान परिषद जेनरल काउन्सिलले एउटा ऐतिहासिक निर्णय लिएपछि नेपाली भाषालाई साहित्य अकादमीमा मान्यता प्रदान गरिएको हो।
मान्यता प्राप्त भएपछि 1976मा नेपाली भाषा परामर्श समिति गठन गरियो, जसका प्रथम संयोजक हुनुहुन्थ्यो डाक्टर पारसमणि प्रधानज्यू। उहाँले सर्वप्रथम बम्बईमा सभा सम्पन्न गरेका थिए। साहित्य अकादमीमा नेपाली भाषालाई मान्यता दिलाउनमा अनेकौं साहित्यकार, अग्रज र जातिप्रेमी महानुभावहरू संलग्न थिए, जसमा यहाँ उल्लेख नगरी नहुने नामहरू डाक्टर पारसमणि प्रधान, ड ढ मा थोप्ला लाउने प्रथा सम्बन्धी वैचारिक द्वन्द्व भएको यहाँहरू सबैलाई विदित छ। तर नेपालको भाषा नेपाली र भारतका नेपालीहरूको भाषामा यही पार्थक्य छ। हामीसित अड अड्डमा थोप्ला छ र पञ्चम वर्णको प्रयोग हामी गर्छौँ भनेर त्यही पार्थक्यताले नेपालको भाषा भन्दा भारतीय नेपालीहरूको भाषामा पृथकता छ भनेर नै साहित्य अकादमीमा नेपाली भाषाले अन्तर्भुक्ति पाएको हो, मान्यता पाएको हो। 1976को 1 डिसेम्बरमा सर्वप्रथम नेपाली भाषा परामर्श समितिको सभा डाक्टर पारसमणि प्रधानको अध्यक्षतामा सम्पन्न भयो। साहित्य अकादमीको साधारण परिषद जेनरल काउन्सिलमा नेपाली भाषाका प्रतिनिधिको रूपमा सहभागी भएका प्रथम व्यक्तित्व नै डाक्टर पारसमणि प्रधान हुनुहुन्छ। नेपाली भाषा साहित्यिक स्तर, साहित्यको इतिहास र भाषाको योगदान र विकास सम्बन्धी विभिन्न दस्तावेजहरू प्रस्तुत गरे पश्चात नै आज हामी साहित्य अकादेमीका सदस्य भएका छौँ नेपाली भाषा, र उहाँलाई नै सर्वप्रथम नेपाली भाषा परामर्श समितिको संयोजक बनाइएको थियो। नेपाली त्यतिखेर हामीसित न भने जस्तो व्याकरण थियो, न भने जस्तो पाठ्य पुस्तकहरू थिए, न भने जस्तो हाम्रो साहित्य विकसित भएको थियो। र त्यतिखेर नेपाली भाषाको व्याकरण, पाठ्यपुस्तक, शब्दकोशहरू प्रकाशन गरेर साहित्यिक आधार निर्माण गर्नमा ती महानुभावहरूले धेरै योगदान पुर्याएका थिए। संस्थागत नेपाली साहित्य सम्मेलन दार्जिलिङको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ हाम्रो भाषालाई विकसित बनाउनमा। यो मूल्याङ्कन हामीले सधैँ स्मरण गर्नुपर्छ। त्यतिखेर संलग्न हुने महानुभावहरूमा डाक्टर इन्द्रबहादुर राई, जसले भाषागत प्रत्यक्ष आन्दोलन नै गरेका थिए, आन्दोलन मात्र होइन बौद्धिक नेतृत्व नै प्रदान गर्नुभएका थिए र यहाँ आज नाम नलिई नहुने त्यतिखेरका हाम्रा अग्रजहरूमा दिल्लीराम तिमसिना, लक्कीदेवी सुन्दास, हरिप्रसाद गोर्खा राई, तुलसीबहादुर छेत्री, सूर्यकला थापा आदि आदि धेरै छन्। र यहाँहरूलाई आजको दिनमा, आजको यो ऐतिहासिक सङ्गोष्ठी दार्जिलिङ सरकारी महाविद्यालयमा सम्पन्न भइरहेको ऐतिहासिक सङ्गोष्ठीमा ती हाम्रा अग्रजहरूलाई सश्रद्धा नमन गर्दछौँ। नेपाली भाषाको, नेपाली साहित्यको आधुनिक स्वरूप र आलोचनात्मक परम्परालाई राष्ट्रिय स्तरमा स्थापित गर्ने काम किटेर भन्नुपर्दा डाक्टर इन्द्रबहादुर राईले नै गरेको हामी पाउँछौँ। साहित्य अकादमीबाट 1977मा प्रथम नेपाली साहित्य अकादमी पुरस्कार प्राप्त गर्ने ती महान व्यक्तित्व पनि डाक्टर इन्द्रबहादुर राई नै थिए। त्यसपछि शिवकुमार राई नेपाली साहित्यको समृद्ध र परम्परालाई सुदृढ बनाउनुमा यहाँहरूको अति नै अति नै बहुमूल्य हात रहेको थियो। डाक्टर कमला साङ्कृत्यायन भाषाको अनुसन्धान र अनुवादमा यहाँहरूको then र आजको यो गौरवमय क्षणमा साहित्य अकादेमी सम्बन्धी धेर थोर विद्यार्थीहरूको निम्ति केही सूचना मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अनि यो सङ्गोष्ठी आज जुन सम्पन्न हुन गइरहेको छ, यसमा अंशग्रहण गर्ने कार्यपत्र प्रस्तुता गर्नुहुने महानुभावहरूलाई पनि म आज आन्तरिक हृदयबाट यहाँ स्वागत अभिवादन गर्न चाहन्छु। छोटो समयमा यहाँहरूले गहन अनि महत्त्वपूर्ण पत्रहरू, कार्यपत्रहरू यहाँहरू समक्ष प्रेषण गर्नुहुनेछ र साहित्यिक कार्यक्रममा, मनोरञ्जनात्मक कार्यक्रममा जस्तो ठेलाठेल उपस्थिति हामी पाउँदैनौँ, तर जो हुन्छन् तल स्तरको क्रिम लेभलको हुन्छौँ र हामी यहाँ जति छौँ हामी क्रिम्ड पर्सनालिटी आज यहाँ छौँ। हामी तल स्तरीय श्रोतावर्ग यहाँ छौँ, बौद्धिक स्तरीय श्रोता यहाँ छौँ र यहाँहरूलाई हार्दिक अभिवादन र स्वागत जनाउँदै मेरो परिचयात्मक मन्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।